हेलो साथीहरू, म चाहिँ अब जन्ती गएर पनि आएँ, भाउजू लिएर पनि आएँ। अब रिसेप्सन आज छ, सो जाँदैछु। साथमा हुनुहुन्छ यहाँ मितामा, आमा, भाउजू, बहिनीहरू। अब तपाईँहरूलाई मैले चाहिँ उयो गरेर देखाउँछु ल सबै दृश्यहरू। बाई।
फाइनली साथीहरू, हामी चाहिँ आइपुगेछौँ बिहे घरमा र बिहे घरको डेकोरेसन चाहिँ यो प्रकारको बनाएको रहेछ। मलाई चाहिँ धेरै नै मन पर्यो है साथीहरू। र त्यति गरिसकेपछि फेरि हामी मण्डपतर्फ प्रवेश गऱ्यौँ र आउने बित्तिकै मेरो मामुले दादा भाउजू यानि कि वरवधुलाई आशीर्वाद दिनुहुँदैछ टिको लगाएर। सो साथीहरू, मलाई चाहिँ लाग्छ कि आशीर्वाद चाहिँ मेन चिज भनेर। सो साथीहरू, मेरो तर्फबाट पनि मेरो दाजु भाउजूको लागि यही आशीर्वाद छ कि हजुरहरू हमेसा खुस रहनुहोस् र एक दुसरेलाई दुःख सुखमा साथ दिनुहोस्। God bless you to both. आशीर्वाद दिइसकेपछि हामी चाहिँ खाना खानतर्फ लाग्यौँ र हामीलाई चाहिँ अब खाना खानुको लागि बसाइरहेछन् यहाँ सर्भ गर्नेहरू हाम्रो गाउँको दाजुभाइहरू हुनुहुन्छ र म चाहिँ केही कुरो गरेर जिस्काइरहेको छु है। र साथीहरू, यहाँ चाहिँ दाल भात लागिसक्यो र सब्जी पनि आयो। अब तपाईँहरूलाई म एक एक गरेर भन्छु है कि रोहित दादाको बिहेमा के के आइटम थियो भनेर। र पापड पनि लाग्दैछ, हेर्न सक्नुहुन्छ यो रहेको छ पापड। तर पापड चाहिँ किन हो ओसिसकेको थियो है, किनभने मजाले यो तेलमै खरिएको थिएन होला सायद र त्यस्तै त्यस्तै लाग्यो। र यति गरिसकेपछि साथीहरू, मैले चाहिँ अब हमेसा भन्छु, बाबा खाना कस्तो भयो भन्दाखेरि उनीहरूले भन्छन् अब टेस्टी भनेर है, राम्रो होस् नराम्रो होस्। तर रियली अब टु बी अनेस्ट भन्नु जाँदाखेरि आजको खाना चाहिँ पर्फेक्ट लाग्यो, किनभने निमक पनि ठिक्क, खुर्सानी पनि ठिक्क त्यस्तो लाग्यो। किनभने हाम्रो गाउँमा चाहिँ हमेसा खुर्सानी चाहिँ बेसी लगाएर सब्जीहरू पकाइन्छ यस्तो कार्यहरूमा, तर आज चाहिँ थिएन, कम थियो, ठिक्क थियो। र यहाँ चाहिँ हामीले पर्क यहाँ लियो अनि फिस माछाहरू पनि लिएर बसिरहेको छौँ। सो राम्ररी नै खायो, दादाको बिहे एकदम इन्जोय गर्यो, बेहुली लिन गयो, भाउजू लिएर आयो है, कति राम्रो भयो। बर्खा मासको विवाह चाहिँ कुछ यस्तै हुन्छ है साथीहरू। हामी चाहिँ बसिरहेको थियौँ, अचानकै हावा हुन्डरी आउनु थाल्यो, बिजुली चम्किनु थाल्यो, तर दिउँसो चाहिँ घाम लागिरहेको थियो। अनि 2 बजीसम्म घाम लाग्यो र हामीले सोच्यौँ आज चाहिँ दिन राम्रो हुने रहेछ भनेर, तर के को राम्रो हुनु रहेछ, कस्तो टाइपको माने अचानक भयो नि के भन्नु, तपाईँहरू नै आफै नै दृश्यहरू यो हेर्नुहोला अनि बुझ्नुहुन्छ। अनि साथीहरू, यहाँ चाहिँ अब म चाहिँ पानजिरा खाँदै बेहुली भाउजूलाई चाहिँ जाउँ है उठौँ भित्रतिर जाउँ, नहले यहाँ पेन्डल गिरेर यहाँ केही घटनाहरू घट्नु सक्छ भनेर म चाहिँ लिएर जाँदैछु। र साथीहरू सबैजना यता र उता गर्नुहुँदैछ र यस्तो प्रकारको चाहिँ बिहे मैले लाइफमा फर्स्टचोटि नै अनुभव गरेकी होला। सो साथीहरू, अब अप्रिल यो मे यस्तोमा त यस्तै टाइपको पानी झरी आउँछ है। सो साथीहरू, अनि त्यहाँबाट हामीले चाहिँ खानापिना चाहिँ धन्नले जस्ट अगाडि अलिकति अगाडि नै खाएर निस्क्यौँ र अरू हामीबाट पछाडि आउने मान्छेहरू सबैजना यसरी लुत्रुक्कै पानीमा भिज्दै आए र साथीहरू, कस्तो खालको अनुभव भएको थियो म भन्नु सक्दिनँ, हेर्नु सक्नुहुन्छ आफै नै।
हेर्नु सक्नुहुन्छ पानीमा आएको मान्छेको कति, यहाँ हेर्नुहोस् पानीले लुत्रुक्कै है, अनि म भिजेर भुत्रुक्कै अब घर जानु आँटेको। यो चाहिँ स्पेसल बिहे हो, अब यो जस्तो बिहे त कहीँ हुँदैन होला। यहाँ डेकोरेसन थियो यस्तो, हेर्नुहोस् त, जेनेरेटर चाहिँ चलिरहेको छ, यहीँबाट पनि बिजुली चम्क्यो भने शेष। तपाईँहरूलाई कस्तो लाग्यो यो बिहे कमेन्ट गर्नु होला, राम्रो लाग्यो नराम्रो लाग्यो मलाई। अहिलेको लागि यति नै। अब चाहिँ पानी अलिअलि रोकिएको छ, हेर्नुहोस् त, म घर जान आँटेको छु। सो स्यान्डल हातमा।
बिहे चाहिँ हामीलाई नै खानुपर्ने रहर, तर हामी चाहिँ ठिकै मिलेछौँ दुईजना, बिमारी बिमारी रोगी रोगी बिहे खान गएको थियौँ, पानीले पो दिगदार गर्यो। ल त्यति भन्दा भन्दै पानी त आयो है, गुडुङ डुङ डुङ भाग्यौँ है भाग्यौँ।
साथीहरू भर्खर नै बिहेबाट आइपुग्यौँ र हेर्नुहोस् त लुत्रुक्क भिजेर पानी परिरहेछ यहाँ यस्तो टाइपले। आमा अनि मेरो अर्को आमा, के भन्नुहुन्छ तपाईँहरू आजको बिहे कस्तो के लाग्यो तपाईँहरूलाई?
बिहा त एकदम राम्रै थियो, राम्रै लाग्यो, तर पानीले गर्दा
अप्ठ्यारो लाग्यो नि।
मजाले चाहिँ अब आउँदै इष्टमित्रले चाहिँ अहिले पछाडि आउनेले चाहिँ खाना त्यति राम्रो खानु पाएन, पानीले
ए, पानी पनि अचानक आयो नि साथीहरू।
अचानकमा पानी हावा बतास आउने बित्तिकै अन्त
पानी मात्रै आयो त भयो त, हावा बतास आएर चट्याङ हानेर गऱ्यो।
खाना चाहिँ अब त्यति राम्रो सुविधाले चाहिँ पाएन।
अनि 12 बजी त घाम लागिरहेको थियो 2 बजीसम्म। हामी त यहाँबाट 2 बजी टमटममा गएका, अनि गएर आधा घन्टा पछाडि पानी बर्सिनु थालिहाल्यो। धन्न हामीले चाहिँ खानापिना राम्ररी खायौँ। निमित्तमा हामीबाट पछाडिकाले चाहिँ अलिक कष्ट लाग्यो, पायो साँच्चै भनौँ भने।
कष्ट पायो। भान्सेले पनि कष्ट पायो।
भान्सेले कष्ट पायो, बेहुला बेहुलीले खाना खाइहालेका थिएनन्, भोकै छन्। साथीहरू, यस्तै थियो आज यो सालको अप्रिल महिनाको रोहित दादाको बिहा यस्तै गयो। सो राम्रो पनि लाग्यो, इन्जोय पनि लाग्यो। मितामा हुनुहुन्छ यहाँ, अनि यहाँ चाहिँ मेरो मामु तपाईँहरूले सधैँ देखिराख्नु भएको छ नि। अनि यो चाहिँ मेरो मायाका टुक्रा हुन् दुईजना, सधैँभरिको लागि यो मेमोरिज राख्छु है। मेरो च्यानलमा आमा र मामु सधैँभरि भइराख्नुहुन्छ, अनि मेरो मनमा पनि। ल, अहिलेको लागि बाई बाई गरिदिनु।
सधैँभरि धन्यवाद, सधैँभरि सुखी रहनु, राम्रो।
Bye
Bye bye.
Bye bye.